सबैभन्दा पहिला त पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडको आइपिओ पर्ने साथीहरूलाई एकदमै धेरै बधाई छ। आजको यस भिडियोमा हामीहरूले यो पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडको आइपिओको प्राइस कतिसम्म पुग्न सक्छ भन्ने विषयमा छलफल गर्नेछौँ। यदि तपाईँहरू सेयर मार्केटमा नयाँ हुनुहुन्छ भने तपाईँहरूका लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट रहनेछ, किनभने आइपिओ पर्नु मात्रै ठुलो कुरो होइन। आइपिओ परिसकेपछि उक्त आइपिओलाई सही टाइममा सेल गर्न सक्नु भएन भने तपाईँहरूले आइपिओबाट जति प्रोफिट गेन गर्नुपर्ने हो त्यो मात्रामा प्रोफिट गेन गर्न सक्नु हुँदैन। सो तपाईँहरूले यो भिडियोलाई कम्प्लिट हेर्नुभयो भने तपाईँहरूले यस कम्पनीको आइपिओलाई कुन रेन्जमा पुगेपछि सेल गर्ने भन्ने आइडिया आउनेछ। सबैभन्दा पहिला कुरा गरौँ कम्पनीको वित्तीय विवरण कस्तो छ भन्ने विषयमा। कुनै पनि कम्पनीको प्राइसमा डाइरेक्ट इम्प्याक्ट पार्ने मुख्य कुरा भनेको उक्त कम्पनीको फाइनान्सियल स्टेटमेन्ट कस्तो छ भन्ने विषयमा निर्भर रहन्छ। यदि कम्पनी घाटामा छ भने उक्त कम्पनीबाट हामीहरूले धेरै एक्सपेक्ट गरेर पनि हुँदैन र यदि कम्पनी प्रोफिटमा छ भने उक्त कम्पनीको आइपिओलाई होल्ड गर्न नसकेर हामीले बेलैमा सेल गर्यौँ भने पनि हामीहरूलाई आइपिओबाट जति प्रोफिट हुनुपर्ने हो त्यो मात्रामा प्रोफिट हुँदैन। यस कम्पनीको आर्थिक वर्ष 2081-82 को रिपोर्टलाई हेर्नुहुन्छ भने यिनीहरूको इपिएस 3 रुपैयाँ 25 पैसा रहेको छ, जुन यिनीहरूले विगत 3 वर्षदेखि स्टेप बाई स्टेप इन्क्रिज गर्दै ल्याएका छन्। आर्थिक वर्ष 2079-80 मा 1.31 रुपियाँ मात्र रहेको इपिएस अहिले आर्थिक वर्ष 2081-82 मा आइपुग्दासम्म यिनीहरूको इपिएस बढेर 3 रुपियाँ 25 पैसा भएको छ। यो एकदमै राम्रो कम्पनीको सिम्टम हो। त्यसै गरी यिनीहरूले विगत 3 वर्षदेखि आफ्नो नेटवर्थ पनि स्टेप बाई स्टेप बढाउँदै ल्याएका छन्। आर्थिक वर्ष 2081-82 सम्म आइपुग्दा यिनीहरूको नेटवर्थ 119 रुपियाँ 62 पैसा पुगेको छ, जुन पुनर्मूल्याङ्कन बाहेकको नेटवर्थ हो। सेमनले प्राय पुनर्मूल्याङ्कन बाहेकको नेटवर्थलाई नै भ्यालिड मान्ने गर्दछ। यसका अलावा यिनीहरूको जगेर्ना कोषमा पनि झन्डै 1 अर्बभन्दा बढी रुपियाँ रहेको छ। यो पनि यिनीहरूले विगत 3 वर्षदेखि बढाउँदै बढाउँदै ल्याएका छन्। आर्थिक वर्ष 2081-82 सम्म आइपुग्दासम्म यिनीहरूको जगेर्ना कोषमा 1 अर्ब 7 करोड 21 लाख 96 हजार रुपियाँ रहेको छ। यसै गरी तपाईँहरूले यिनीहरूको खुद नाफा नोक्सान हेर्नुहुन्छ भने आर्थिक वर्ष 2081-82 मा 9 करोड 75 लाख 46 हजार खुद नाफा कमाएका छन्। यसरी यो समग्र वित्तीय विवरण हेर्दा यो कम्पनी एकदमै राम्रो देखिएको छ, मतलब यसको प्राइस पनि माथि नै जानेछ। योभन्दा बाहेक वित्तीय विवरणमा नै पर्ने क्रेडिट रेटिङको कुरा गर्नुहुन्छ भने रेटिङ एजेन्सी इन्फोमेरिक नेपालले यस कम्पनीलाई आइआरएन BB+ को रेटिङ दिएको छ, जसलाई आइपिओ निष्कासन गर्ने कम्पनीको राम्रो रेटिङ मान्ने गरिन्छ। यसको अर्थ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्दछ। अब यसै गरी यिनीहरूको आयोजनाको कुरा गर्ने हो भने यिनीहरूको आयोजना पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेड अलरेडी पूर्ण रूपमा कम्प्लिट भएर विक्रम सम्वत 2076 साल वैशाखदेखि क्लिङ्कर र विक्रम सम्वत 2077 साल वैशाखदेखि सिमेन्ट उत्पादन गर्न सुरु गरिसकेका छन्, जसमा यिनीहरूको बजार व्यापारीकरण पनि एकदमै ठुलो रहेको छ। यिनीहरूले नेपालमा मात्र होइन, भारतमा पनि आफ्नो उत्पादनलाई निर्यात गर्ने गर्दछन्। आर्थिक वर्ष 2081-82 को रिपोर्टलाई हेर्नुहुन्छ भने यिनीहरूले आफ्नो उत्पादनको झन्डै 29%ले हुन आउने 1,28,956 मेट्रिक टन क्लिङ्कर र आफ्नो उत्पादनको झन्डै 49%ले हुन आउने 1,89,741 मेट्रिक टन सिमेन्ट भारतमा निर्यात गरेका थिए। त्यति मात्र होइन, यिनीहरूले आफ्नै 100% लगानीमा 12वटा सहायक कम्पनी समेत सञ्चालनमा ल्याएका छन्, जुन यस कम्पनीको एकदमै राम्रो पक्ष हो। आफू अलरेडी प्रोफिटमा रहेर अरू कम्पनीहरू पनि सँगसँगै सञ्चालन गर्नु भनेको एकदमै राम्रो कम्पनी हो। अब फाइनल्ली कुरा गरौँ यो कम्पनी सेकेन्डरी मार्केटमा आएपछि कस्तो पर्फर्मेन्स गर्छ होला भन्ने विषयमा, जसका लागि हामीहरूले नेप्सेमा लिस्टेड अरू चारवटा सिमेन्ट कम्पनीसँग कम्पेयर गर्नेछौँ। अहिले तपाईँहरूले नेप्सेमा लिस्टेड सिमेन्ट कम्पनीहरू हेर्नुहुन्छ भने घोराई सिमेन्ट, सोनापुर सिमेन्ट, शिवम सिमेन्ट र सर्वोत्तम सिमेन्ट गरेर चारवटा सिमेन्ट कम्पनीहरू लिस्टेड भएको देख्नुहुनेछ, जसको फ्लटेड सेयर हेर्नुहुन्छ भने सबैभन्दा बढी शिवम सिमेन्टको 5.5 करोड किता रहेका छन् भने सबैभन्दा कम सर्वोत्तम सिमेन्टको 56 लाख किता रहेका छन्।
अब लिस्टेड हुने यो पाल्पा सिमेन्टको पनि झन्डै 53, 53.5 लाख कित्ता मात्रै फ्लटेड सेयर रहनेछ। यसरी हेर्दा सबैभन्दा कम फ्लटेड सेयर भएको कम्पनी यो पाल्पा सिमेन्ट देखिएको छ। त्यसै गरी नेट प्रोफिट हेर्नुहुन्छ भने नेट प्रोफिटमा यो घोराई सिमेन्ट भने लसमा रहेको छ। बाँकी अरू सबै कम्पनीहरू प्रोफिटमा देखिएका छन्, जसमा सबैभन्दा बढी प्रोफिट कमाउने यो पाल्पा सिमेन्टको जति नै फ्लटेड सेयर भएको सर्वोत्तम सिमेन्ट रहेको छ, जसले 53.84 करोड नेट प्रोफिट कमाएको छ, जसमा इपिएस पनि यही सर्वोत्तम सिमेन्टको सबैभन्दा बढी 20 रुपियाँ 61 पैसा रहेको छ भने सबैभन्दा कम घोराई सिमेन्टको नेगेटिभ 5 रुपियाँभन्दा कम रहेको छ। यसरी हेर्दा नेप्सेमा लिस्टेड भएका यी चार पाँचवटा सिमेन्ट कम्पनीहरूमध्ये अब लिस्टेड हुने यो पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेड मध्यम देखिएको छ। योभन्दा बाहेक नेप्सेमा लिस्टेड यी चारवटा कम्पनीहरूको मार्केट प्राइस हेर्नुहुन्छ भने यिनीहरूको मार्केट प्राइस लोमा 450देखि हाईमा 900 रुपियाँको एभरेजमा ट्रेड भइरहेका छन्। यो हिसाबले हेर्दा अब लिस्टेड हुने यो पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडको प्राइस पनि यही बिचमा रहेर ट्रेड हुने सम्भावना एकदमै म्याक्सिमम देखिएको छ। तर सुरुमा भने यस कम्पनीको फ्लटेड सेयर एकदमै कम भएको हिसाबले यस कम्पनीको प्राइस 800देखि 900सम्म पुग्ने सम्भावना एकदमै प्रबल देखिएको छ। सो तपाईँहरूको विचार चाहिँ कमेन्ट गर्नुहोला भन्दै आजका लागि भने यो भिडियोमा मैले यति नै गर्न चाहन्छु। हस् त, धन्यवाद।